Hello and namaste everyone, what is up? Welcome back to my channel. It's Abhishek Gurung and you're watching my video. So welcome back guys, मेरो च्यानलमा आजको मेरो भिडियोमा चाहिँ एकदमै फ्यामिली मोमेन्ट्सहरू देख्न पाउनुहुनेछ तपाईँहरूले चाहिँ। मैले हाम्रो फ्यामिलीको रमाइलो पलहरू तपाईँलाई सेयर गर्दैछु यो भिडियोको मार्फत। अनि म चाहिँ अब नेक्स्ट विकको ट्युसडे मेरो फ्लाइट छ। यो भिडियो आउँदा त म गइसक्छु कि सायद, तर जे होस् आज चाहिँ नोभेम्बर 9 हो अनि मेरो फ्लाइट नोभेम्बर 12मा छ। म चाहिँ नेपाल पोखराबाट चाहिँ नोभेम्बर 11मा जाँदैछु काठमाडौँ। सो बिफोर that हाम्रो चाहिँ मेरो मम्मीको चाहिँ एकदमै इच्छा थियो कि हामी सब फ्यामिली मिलेर कतै लन्च या डिनरको लागि जाउँ भनेर। अनि सो आज फाइनली हामी जाँदैछौँ गण्डकी रेनबो ट्राउटमा, माछावाला ठाउँमा। अनि सबैजना रेडी हुँदै हुनुहुन्छ, भइसक्यो अब त। हामीले चाहिँ एउटा पुरा त्यो त्यसलाई भ्यान भन्छ कि हाइस भन्छ कि के भन्छ मलाई थाहा छैन, तर हाम्रो नेबरहुडमा एउटा अङ्कलको हुनु थियो त्यो गाडी, त्यस्तो गाडी। सो हामी चाहिँ त्यो बुक गरेर आज चाहिँ मेरो दुदुबा, दुदुआमा, बुढोबा, बुढी आमा, मामा माइजू, ठुलो मामा माइजू, कान्छी माइजू, अनि बाबा मम्मी, म, भाइ बहिनी, हामीहरू सबै जाँदैछौँ। अनि त्यही हो, अब चाहिँ मामाहरू सबैलाई पिकअप गरेर सबै गरेर जान्छौँ। म चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुन्छ मैले आज ज्याकेट लगाएको छु। आज चाहिँ अलिकति वेदर एकदमै ग्लुमी नै भएको छ, हेर्नुहोस् आज वेदर अलिक ग्लुमी छ, त्यस्तो खासै घाम लागेको छैन। अनि यहाँ हुनुहुन्छ मेरो दुदुबा। हेलो दुदुबा। दुदुबा र म चाहिँ रेडी भएर सबैलाई कुर्दैछौँ है दुदुबा। अनि यहाँ हुनुहुन्छ मेरो बाबा। हेलो बाबा,
Hello, good morning.
Good morning.
जाम दुधवाला तल झार कुसे यहाँ।
अनि एक मिनट, यहाँ हुनुहुन्छ मेरो दुदु आमा। दुदु आमाको आज आउटफिट एकदम खतरा छ है, खोइ देखाइदिनु त दुदु आमा। कुर्ता लाएर है, जवान भएर चस्मा लाएर, अब चस्मा लाउनु भएको बाँचिसकेको छैन चस्मा।
मैले बाफिसक्यो।
ए अनि बाई the way हाम्रो पछाडि ब्याकग्राउन्ड इग्नोर गर्नु होला, हाम्रो घरभित्र रेनोभेसन हुँदैछ, त्यही भएर चाहिँ सबै खतरा भुतुङ छ।
बटुवा
अनि ल
यो बाफिसक्यो, यस्तो छ कि
यहाँ चाहिँ बाबु, हेलो बाबु, हेलो हेलो स्वस्ति। चाहिँ मेरो कान्छा मामाको छोरी, कान्छा मामाको छोरा हो, दुईजना भाइ बहिनी। अनि ठुलो मामाको छोरी पनि आउँछ। आइँ चाहिँ यहाँ पुरा मेकअप गर्दै रेडी हुँदै हुनुहुन्छ। मम्मी खै? दुदुबा झर्दै हुनुहुन्छ। दुदुबालाई चाहिँ अब सबै कुरा आफ्नो आफै गर्न मन लाग्छ कि हामीलाई चाहिँ त्यो यसो यस्तो चलाउन उसो गऱ्यो भने कराउनुहुन्छ। यहाँ चाहिँ रेनोभेसनको काठहरू सबै यता छ। आजको दिन चाहिँ अलिकति अँध्यारो भयो।
गाडीले यता ब्याक गरौँ है, जानु भन्नु त।
मैले भन्ने हजुर भन्नु न, हजुरको खै त साइड ब्याग किन पुग्नु भएन? स्टिकर पोज गर बाबु त गुन्डा भनेछ त है। And here is my mother. Hello mommy.
Hi, मेरो बेटु।
नमस्कार। ओहायो gozaimasu.
はい、どうぞ。
Hello. Hello.
बाबुले
हामी जान लागेको त यो गाडीमा हो। को यो अगाडि गएर बस्ने? बाई बाई, तिमी एक्लै जाऊ है। हामी चाहिँ अहिले घरबाट निस्किसक्यौँ अनि जाँदैछौँ। यहाँ हुनुहुन्छ मेरो आमा
यस्तो ठुलो मान्छेले कहाँ अगाडि राख्ने हो।
अनि यहाँ दुदु बाबा, पछाडि मम्मी र स्वस्तिका छ, अगाडि चाहिँ
कति आमा बुढी मासे।
आङ्गी अनि बाबा र बाबु अगाडि छ। अब हामी चाहिँ सुरुमा कसलाई लिन जाने हामी सुरुमा? हामी बुढाबा र बुढी आमालाई लिन जान्छौँ, त्यसपछि चाहिँ फेरि मामा माइजू अनि बहिनीलाई लिएर अनि त्यसपछि बल्ल हामी कहाँ जाने हो त्यहाँ जाने। नमस्ते।
म त निस्किनै मिलेन बाबु।
माथि बुढी आमा नमस्ते।
हजुर।
कहाँ आयो? ओइ नछु बाबु, हेलो भन्नु पहिला। हेलो ल हिँड। मामा नमस्ते, आइ नमस्ते। हिँड्नु हिँड्नु। सो फाइनली गाइस हामी चाहिँ गण्डकी ट्राउटमा आइपुग्यौँ। भ्यू देख्नु कस्तो दामी देखिन्छ। हाम्रो फ्यामिली सबै यहाँ झर्दै हुनुहुन्छ गाडीबाट। ठाउँ चाहिँ यस्तो छ यहाँ, बुज्रुङ खोलाको ठाउँ रे I guess. यता हेर्नु मम्मी।
हेलो गाइजहरू, हामी आज रेनबो टावरमा आएको माछा खान है।
माछा खान आएको।
रेनबो टावर भन्ने ठाउँमा आइपुग्यो।
न टावर होइन, ट्राउट।
ए के हो रे? ट्राउट हो, ट्राउट फिल भयो त।
ट्राउट।
हेलो,
हेलो,
हामी आज फर्स्ट टाइम आएको म यहाँ है।
हामी तिनजनै फर्स्ट टाइम
हामी त फर्स्ट टाइम पनि जाँदै।
जापानको नम्बर 1 माछा हो यो चाहिँ, रेनबो ट्राउट माछा।
जापानको हो।
यो जापानिज माछा हो।
ऊ हेर्नु अनि साकुरा पनि फुल्दै रहेछ। ऊ हेर्नु न त्यता साकुरा।
यो फुलेछ।
ल जाउँ जाउँ बाबा।
ल गाडी उतै लगाएर ए भाइ कता गएको हो? उता खिचाउन सबै।
सुरक्षाको टोपी लगाएर, मलाई टोपीले सुहाउँदैन तर त्यही भएर मैले चाहिँ खासै टोपी लाउँदैन, टोपी सुहाउँदैन भनेर।
म त यता लाँदा त जानु त्यहाँ उस
सुरक्षा तिम्रो टोपी मलाई सुहा, बाबु मलाई सुहा। यता हेर्न के भयो? यहाँ आऊ, यहाँ आऊ, मेरो हाप्पा हाप्पा यहाँ आऊ। आइछ हाप्पा, ऐया ल यता हेर, यहाँ हेर्न। हामी आज कहाँ आएको अरे? के छैन रेनबो ट्राउट, रेनबो ट्राउट भन्छ क्या यसलाई, के भन्छ अरे? बुढो बा, बुढो मैले ल्याइदिएको टोपी लाउनु भएछ त।
पछ्यौरो पनि ल्याएको छ।
अँ
पछ्यौरो पनि ल्याएको छ। ए खुले दिएको
ल हिँड जाऊ दिदीहरूसँग।
उही कुरा
यता मेरो बुढी आमा, हेलो।
हजुरले ल्याएको मेरो बाबु।
अन्त त्यो दुधामा दुईजना यता सँगै तिनजना ल हेलो भन्नु।
हेलो।
आज माछा खान आउनुभएको मेरो बुढी आमाहरू नि, बुढ आमा सबैजना। हजुर आङी भनेको चाहिँ हाम्रो गुरुङ घरमा माइजू हो है। दुदुबा दुदुबा त थाक्नु भयो क्या है, गाडीमै उहाँसम्म लानुपर्ने। मेरो दुईजना आङ्गीहरू हेलो। म बाबा, बाबाको बाबा, मेरो बाबाको बाबा।
ओ बाबा।
मेरो दुदुबा चाहिँ प्यारालाइज हुनुभएको धेरै नै भयो, धेरै वर्ष। हामी बच्चा हुँदै हो। अनि दुदुबालाई चाहिँ हामीले यसरी त्यो हिँड्ने बेला अनि टोइलेट जाने बेला चाहिँ आफै गर्न खोज्छ कि जे कुरा नि हल्का फुल्का अब उस्तो गर्नुपर्छ, बट टचहरू गर्दा चाहिँ मन पर्दैन कि। अनि सबै सक्नुहुन्छ।
अँ भनेको
कता हो दाइ हामी आएर त्यो भन्ने जाने चाहिँ हामीले फोन गरेर भनेको भन त हामी आउँदैछ भनेर।
छाले बाहिर त्यहाँ राख्नु मिल्ने रहेछ।
म सोध्छु है कता बस्ने भनेर। ल भित्र। एक्सक्युज मी दाइ, यता काउन्टर कता हो?
काउन्टर
हजुर, हामीहरू हाम्रो फ्यामिली आएको थियो अनि त्यही भएर।
फोन गर्नुभएको हो?
हजुर।
कतिजनाको हो?
13-14जना छौँ क्या।
ए हजुर, फोन गरेर रिजर्भ गर्नुभएको टेबल?
अभिषेक गुरुङको नाममा गरेको थिएँ मैले।
यही हो टेबल हजुर।
यही?
त्यहीँ आउँछ अर्डर लिन है।
ए हस् हुन्छ। यहाँ रहेछ ठुलो चाहिने। हजुर साइली हो कि माइली हो रे?
माइली हो म त।
माइली? मेरी माइली हो। हाम्रो आमा कस्तो लाग्दैछ हजुरलाई आज यहाँ आउँदा परिवारसँग?
हजुर। ए बाबु राम्रो लाग्छ। ए यहाँ रमाइलो भएको थियो नि, मेरो बाबुले हेर्न आयो, हामीले थाहै थिएन यस्तो आउँछ भनेर, यस्तो छ भनेर।
कस्तो घाम लागिहाल्यो आँखामा।
म त पानी हाल्दै थिएँ लाथी बिहान त।
है
ए परमेश्वर पानी घाम लगाइदियो भनेको।
तपाईँ पो हो घाम बोलाउने?
मैले बोलाएको घाम, मैले घाम लगाइदिएँ परमेश्वर भनेको। मेरो घरमा त्यसो सोधेछ, भट्टलाई ढाक्यो, पानी हाल्छ झैँ लाग्यो।
भट्टाकै चिन्ता फेरि त आमालाई।
होइन, ढाकढुक गर्न परेन, घरको माउ निस्केर हिँड्दा त टाइम लाग्छ नि त। के गर्दा मलाई ढिलो भयो भने नि। बुधो भयो भने आयो।
गिलास पो रहेछ त त्यहाँ। त्यही गिलासमा दिनु है त बाबालाई पानी।
अब तेरो चार्जर छैन भने तेरो उसको त
हामीले मगाएको
खान्न रे।
थाली सेटलाई चाहिँ 340 रुपिस रहेछ। त्यो चाहिँ भेजमा आउँछ अरे। अनि माछाको चाहिँ यो छुट्टै गाउँले झोल कि त ग्रेभी फिस यसरी मगाउनु पर्ने रहेछ। ग्रेभी फिसको चाहिँ पर केजी 1700, गाउँलेको पनि त्यही रहेछ। र हाफ केजीको चाहिँ 900 900।
अब के को हाफ प्लेटको?
माछा के मैले उस के अरे हुँदो रहेछ के, माछा चाहिँ 1 केजीको 5जनालाई पुग्छ अरे। अनि त्यही भएर हामीले चाहिँ 2 केजी मगाएको छ। अनि 1 केजीको चाहिँ 1700, आधी केजीको चाहिँ 900,
ए
अनि थालीको चाहिँ 350 रहेछ एउटाको।
ए
ढेँडो नै रहेछ 360।
हो,
ढेँडो?
अँ ढिँडो नै रहेछ त। अनि मोमो फिस मोमोको 320, कति महँगो।
घरै पकाएर
फिस मोमो 320 कति महँगो रहेछ है।
यसरी आउने हो, यो आउँछ सेट।
यो फोटो मात्र अब अर्को के आउँछ आउन त।
यो भनेको हो।
भेज हो आउने चाहिँ हामीलाई।
कुखुराको हाँसको रहेछ।
अनि यो गाउँले झोल र ग्रेभी फिस छुट्टा छुट्टै आउँछ क्या। सेम रहेछ माछाहरू सबै। ग्रिल फिसको स्टिमको चाहिँ सस्तो रहेछ 1600।
इसुर गाइमु फुपू खेला ए फुपू इसुर गाइमु हैसे।
यस्तो आज दिन अलिकति ग्लुमी छ। यतातिर चाहिँ अलि ब्लू स्काई देखिएछ, तर यतापट्टि चाहिँ अलि मजाले बादल खुलेछ छैन। हामी उता जान्छौँ। तल माछा छ तर म देखिँदैन होला, अलिअलि देखिछ है। ए माछाहरू दुधामाहरू त्यहाँ बसिरहनु भएको छ। यताको साइडतिर फाउन्टेन छ, गण्डकी ट्राउट फार्म। यहाँ चाहिँ चेरी ब्लसम जस्तो रुख रहेछ यहाँ। औ स्विमिङ पुल पनि रहेछ त। No diving, no life guard on duty. Please take off your belongings, please take care of your kids. Swimming पनि रहेछ त हौ। माछाहरू पनि स्विमिङ पुलभित्र फोटो खिच्ने ठाउँ रहेछ। उही केनेडियन मेपल लिफ छ त हौ यहाँ त। मम्मीहरूलाई बोलाएर देखाउनु पर्ला जस्तो। गाउँघर खरले छाएको घर रहेछ यहाँ चाहिँ, गोलोवाला जाँतो कि जाँतो रे जाँड रहेछ।
म बच्चा हुँदा चलाउँथेँ नि गाइस, थाहा छ तपाईँहरूलाई। हामी पहिला बसेको घरको साइडनिर चाहिँ कान्छी मेरो साथी उसको घरमा चाहिँ झातो थियो कि यो, अनि हामी त्यहाँ गएर सातुहरू बनाउँदाखेरि मम्मीले या केही बनाउनु पऱ्यो भने मैले पनि गएर गर्थेँ फाकेसी होइन। अब यस्तो मजा मजा लाग्थ्यो। तर कहिलेकाहीँ चाहिँ अब कुनै कुरा चाहिँ अलिकति खस्रो चाहिन्छ भने नि धेरै। ए ल खाना कति चाँडै आइसकेछ त्यहाँ, हामी हेर्न आउँदै के भन्छ अरे यसलाई बिर्स्यो मैले, जे होस् यहाँ रहेछ यो नि। मोमो मात्र आएको रहेछ, फिस मोमो।
मोमो भन्ने बित्तिकै हो टप।
कति छिटो पनि मिलिक्कै आइछ।
मिठो।
किन त्यस्तो एक्सप्रेसन दिनुभयो?
डिफ्रेन्ट छ एकदम, सो डिफ्रेन्ट।
खाएर अनि फेरि भाग्छ खेल्नु।
नभाग है, यहीँ बस एकछिन। झरे बाबु।
अब कपडामा लाग्नु
बाबु कपडामा लाग्यो भने हजुरलाई मैले यतै छोडेर जाने हो फेरि।
अनि त्यहाँ गएर फिस फेस्टिभल पुरै मोमो के अरे जे पनि माछाको।
ए यो त कस्तो नमिठो रहेछ यार।
अनि म
के हो के हो, अमिलो होइन, गनाएछ, डेड ओभर भएको क्या हो यो त।
अमिलो है।
हजुरले ल्याएको त।
त्यही त त्यो होटल उस भिलामा लिएको हो क्या।
खानु हजुर।
है। गम्मी।
दादा दादा, म त पिङ्क खेलेको।
Yep. गुड।
आज दादालाई नसोध्नु।
म त माछा माछा आएर।
म पनि। बाबुले मिठो लाग्यो।
मिठो त छ तर फेरि कस्तो हो कस्तो नि हो है।
मासु मासु
शनिबार अलिक भिड हुन्छ होला।
Fish, grilled fish. This is grilled fish. कति सानो रहेछ तर।
तिम्रो थाली लिएर गएको, थाली लिएर गएको।
हामी तिन चारजना पाँचजना हो।
चाम्ची हो क्या खाना चाम्ची।
खान्न?
खान्न कि
मलाई खुलाइदिनु।
लेमन
धेरै गाढा हुन्छ कि काँडा निकाल्दा निकाल्दा मेरो हैरान भयो।
है।
म त्यसो त खानै मन लाग्दैन। काँडा निकाल्ने कि भातको मजा लिने कि, टु मच बोन्स।
बेस राम्रोसँग सामान है।
आराम आरामसित नपाउने क्या, धेरै नउठाउने। अस्ति तिनजना एकैचोटि झ्याम्डुमा घसेर चोट लागेको थियो, खतरा चोट लाग्यो। त्यो बरु त्यहाँ देखाएको त्यहाँ।
ल अब सुरु भयो है। किन कराएको सुरक्षा? सो हाम्रो खाना आइसकेको छ। यो चाहिँ भेज थाली, तर हामीले चाहिँ यससँग माछाको करी, यो माछाको करी अनि यो चाहिँ गाउँले होला, थाहा छैन यार, तर माछै हो यो पनि। अनि यो चाहिँ दाल। तर 2 किलो हो यो, यति 2 किलो, 2 किलो भने है।
फ्राई गरे होइन, 1 किलो उसको, 1 किलो उसको क्या।
ए ए।
1 किलो लोकल झोल हो यो, लोकल बाराको, यो चाहिँ फ्राई गरेर हालेको माछा।
यो मेरो ज्याकेट भारी छ के?
भारी छ कि? उ त्यहाँ राख त।
यहाँ राखिदिन्छु।
भारी, यहाँ। यो त कति हजुर।
मम्मी, माछा हालिदिनु बाबा।
ल।
मान्छे छन् कि?
तिम्रो माछा हाल्दैन?
बाबु, माछा।
माछा
ए, न।
यो नि माछै होइन?
नै, यो अर्को खालको माछा दिउँ है।
हरियो?
होइन, अर्को खालको।
त्यो लेउ खाएको माछा, त्यो चाहिँ गोबर।
लगाइदियो दादा।
अचार, सालड, साग,
यत्तिकै त उठ्छ।
आलुको तरकारी, भात। दाल पनि छ, तर मलाई माछाको झोलसँग खान्छु।
बुबा खाए।
ल, बुढी आमा, बुढो बा, बुढो आमा खाए है। मामा, मम्मी, बाबा, मम्मी, दाइ, आमी खाए।
पानी।
बाबु खाए। सुरक्षा, स्वस्तिका, म खाएँ ल।
तिमीले त भनेनौ नि।
मम्मी खाए।
बाबु, न तिम्रो पानी खोइ। एउटा त खोलेको छैनौ पानी त। यहाँ छ, मैले ल्याएको पानी त हजुर त्यत्तिकै। ए सानो, यहाँ पानी खा है।
Oh my God, कति धेरै काँडा हो।
काँडा राम्रो छ है, काँडा राम्रो छ है।
काँडा पनि हो, बाबु राम्रो छ।
बिस्तारै खाऊ है।
माछा खान मन लाग्छ, काँडा देख्छ डर लाग्छ।
ए,
लग्नु खायो सबैले।
हजुर, राम्रोसँग खानु है।
त्यो माथि नै हाल्यो भने।
राम्रोसँग नि, राम्रोसँग। खोइ कुदो होला।
काँडा छ कि बिस्तारै, डर लाग्यो।
रक्सी खाने हो कि? हजुर। छैन है अब गिलास। आमालाई गिलास।
म बोतल खान्छु।
न गिलास। सानोले छ त हौ। बिस्तारै छ।
काँडा राखौँ दादा।
यहाँ।
ए, यो माछा राख्यो।
सुरक्षा, काँडा यहीँ
यो माछा खानु हुन्न।
मिठो त रहेछ, तर धेरै काँडा चाहिँ एकदम झ्याउ लाग्ने। म काँडा भएको माछा मात्रै मनपर्छ।
मामा, फुपू ल्याऊ, फुपू। न। हो, न, न।
मलाई नि साग।
यो त के तरकारी हो?
करेला हो। थोरै हाल्नु।
ए, करेला रहेछ त नाना। करेला दिनु न, यता करेला खान्छ। करेला चटनी है।
भयो
ए बाबु भात भयो, सानो भयो ठुलोलाई।
भ्याइसक्यो।
तल र माथि बस्नुपर्छ नि, वेट मिल्छ त।
म हो, म
हो होइन।
उही बिचरा। म एकछिन सरिएर जान्छु। तर गण्डकी ट्राउट फार्म रेस्टुरेन्ट। तर राम्रोसँग होइन, यसले माछा माछा भ्याएको त होला। बाबु खोइ सन छोराको याद छैन हामीलाई। बाबु कहाँ पुग्यो? त्यो त पिङ खेल्यो, पिङ।
पिङ खेलेको खेलै गरेर।
यहाँ चाहिँ फोटो खिच्ने ठाउँ।
एकछिन त्यहाँ हुन्छ।
बाबु त आउनु, हामी सबैलाई भाइले खिचिदिन्छ।
1 बज्न लागेछ।
जय माछा, फिस टेल, माछाको पुच्छर बनाऊ।
Don't you need me like I need you now? Sleep tomorrow, but tonight go crazy. All you gotta do is meet me at the
त्यो भान्साले रेडी गरिराखेको थियो
यहाँ।
ल,
ल रेडी,
तयारी गरेर राखेको छ।
ल
यहाँ हेर्नु।
भयो
म
यो भान्सा यहाँ भिडियो गरिराखेको छ। यहाँ भान्सा,
खै बाबुले है,
यो भान्सा भिडियो बनाएको छ है।
यसले के भन्छ बाबु, थाहा छ?
हेलो.
हेलो।
उहाँहरू पनि यहाँ गण्डकी ट्राउटमा आउनुभएको रहेछ अनि भेटियो, फोटो खिच्यो होइन। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ?
एकदमै राम्रो लाग्यो।
पिसफुल छ।
हजुरसँग चाहिँ यो फोटो खिच्ने एउटा ड्रिम टाइपकै थियो, खिच्न पाएँ, एकदम खुसी लाग्यो।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
मुस्कान दिदी, अञ्जली दिदी, सुप्रिया दिदी, एसजे दाई सबैजनालाई मैले चिन्छु, हजुरको भ्लग हेर्छु है।
सबैलाई धेरै माया गरिदिनु होला सधैँ।
एकदम धेरै माया।
Thank you, bye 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 नानी, बाई।
You are welcome. Bye bye.
सो गाइज, हामी चाहिँ अब यहाँबाट फर्किन लागेको, गाडीमा चढेर अब फेरि घरतिर। यति नै थियो आजको मेरो भ्लग। यहाँ चाहिँ एकदमै रमाइलो भयो। बाबा, हजुरलाई कस्तो लाग्यो?
एकदम फाइन प्लेस, म रेकमेन्ड गर्छु तपाईँहरू आउनुभयो भने पोखरा फ्यामिलीसँग है।
फ्यामिलीसँग एकदमै टाइम इन्जोय गर्न आउनु होला।
विशेष गरी चाहिँ चिल्ड्रेनको लागि एकदम राम्रो ठाउँ रहेछ।
स्विमिङ पुल एभ्रिथिङ छ, तर फेरि सबै कुरा चाहिँ आफ्नै जिम्मेवारी लिएर आफ्नो ओन रिस्कमा लिनुपर्छ, किनभने यहाँ केही भयो भने यिनीहरू लेखेको छ क्या सब जताततै, आफ्नै रिस्कमा खेल्नु जे गर्ने भने।
स्विमिङ पुल होइन, खेल्ने ठाउँ, अन रिस्क
ल त्यही हो, अब हामी चाहिँ घर जाने हो। आजको लागि यति नै छ। आङीहरू हजुरहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। आज भान्जासँग आएको फ्यामिली सबै अन्त रमाइलो लाग्यो।
रमाइलो है। मामा कस्तो लाग्यो हजुरलाई यता?
एकदम राम्रो लाग्यो बाबु, माछा र भात खायो।
राम्रो। बुढी आमा बुढा आमा कस्तो लाग्यो हजुरलाई?
ए बेसरी राम्रो रमाइलो, ए मिठो खायो।
माछाहरू हेऱ्यो,
माछा खायो, भात खायो, स्प्राइट पनि खायो।
बुढो बा कस्तो लाग्यो हजुरलाई?
मैले त सबै राम्रो छ मलाई।
राम्रो है। दाइ हजुरलाई चाहिँ?
मोबाइल रमाइलो भयो भाइ।
ल म नि भित्र जान्छु अनि ल। मेरो बहिनीहरूलाई कस्तो लाग्यो? बाबुलाई? मम्मीलाई?
एकदम रमाइलो लाग्यो बाबु।
है, झन् फ्यामिलीसँग आएको।
राम्रो लाग्यो हेर्न आएको, त्यसरी राम्रो लाग्यो बाबु। हामी देखेको पनि थिएन, देख्यो। मेरो बाबुलाई आशीर्वाद, मेरो बाबुलाई सधैँ मैले आशीर्वाद दिन्छु मेरो बाबुलाई।
ढोका बन्द गर्नु पर्यो।
Thank you so much for watching till the end. I'll see you with my next vlog. Till then, stay safe, take care. See you next time with another vlog. Bye bye. Bye bye.
Bye bye.
Ice cream.
भाइले गरेर आइसक्रिम खान पायो, दिदीहरू पायो।